मिल्थ्यो होला होइन, विचार मिल्थ्यो होला। तर कङ्ग्रेस र एमाले भनेको त विचार कुनै पनि सिद्धान्तमा मिल्दैन नि त। आज त्यो पार्टीहरू एक हुनु भनेको चाहिँ के हो भने आफ्नो सत्तालाई कसरी हात पार्ने हो। सो एक भएको थियो कि थिएन भने त जेनजेड आन्दोलनभन्दा अगाडि भदौको 22 गतेभन्दा अगाडि चाहिँ केपी ओलीले 22 गते नै हो, केपी ओलीले चाहिँ गोदावरीमा हाम्रो पार्टी जस्तो ठुलो विशाल होइन पार्टी कोही छैन भनेर आफैले आफैलाई प्रमाणित गरेर निस्केको उनीहरू। तर 24 घन्टा नबित्दै उनीहरू चाहिँ होइन देश छोडेर अथवा गुमराहमा बस्नु पर्यो भनौँ न, जङ्गलमा बास बस्नु पर्यो 10-15 दिन भने फेरि पनि आएर सर्वलाइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि अब पनि जनता सचेत भएन। अब मेरो के अनुरोध हो भने यहाँहरूलाई मैले यसो अनुसन्धान गर्दा म प्रत्येक नागरिकको घरमा पुग्दाखेरि प्रत्येक नागरिकको घरबाट एकजना मान्छे विदेशमा हुनुहुन्छ होइन। हाम्रो श्रम संस्कृतिको अभियान पनि के हो भने एकजना मान्छेले कमाउने 5जना बसेर खाने हुँदाखेरि हाम्रो देश कहिले पनि डेभलप भएन, हामी खानामा मात्रै सीमित भयौँ भन्ने कुराले हामी सबैले श्रमको संस्कृति गर्नुपर्छ, श्रमलाई संस्कृतिको रूपमा हेर्नुपर्छ। श्रम गर्ने मान्छे र श्रम नगर्ने मान्छे भनौँ श्रमिकहरूको बिचको दूरीहरू चाहिँ खाडललाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर श्रम संस्कृति पार्टीको जन्म भएको हो। त्यो कारणले गर्दाखेरि तपाईँहरू कतिजना मान्छेहरू विदेशमा हुनुहुन्छ, तर प्रत्येक मान्छेहरूले लगभग 75% मान्छेहरू चाहिँ विदेशमा हुनुहुन्छ परिवारहरू। अब त्यो परिवारले चाहिँ आफ्नो घरमा कसरी कन्भिन्स गरेर हुन्छ माटोमा मत लगाउने खालको इन्भाइरोमेन्ट तयार गर्नु पर्यो। यहाँ भएका साथीहरू त गर्नु नै हुन्छ र अरूले पनि गर्नु पर्यो। हेर्नुहोस्, हामी त कति बाँच्छौँ र होइन आशा दिदी, कति बाँच्छौँ र होइन, तर हाम्रो बच्चाहरू हाम्रो भावी सन्तानहरूले देशमै टिकिरहनको लागि यो नेपाली हो भन्नको लागि होइन, तपाईँहरू पनि नेपाल फर्केर आफ्नै देशमा रमाउनको लागि भए पनि अबको भोट भनेको माटोदेखि बाहेक विकल्प छैन। त्यसैले यहाँलाई अनुरोध गरेँ मैले, यहाँलाई मैले भनिरहेको छु, बेला बेला भनिरहेको छु, मैले हरेक ठाउँमा पनि गएर भनि नै रहेको छु माटोदेखि बाहेक विकल्प नै छैन भनेर। त्यसैले चाहिँ यहाँहरूलाई चाहिँ एकदमै मैले अनुरोध गरेँ।
ल म गइहालेँ ल। आशा दिदी लामा, तपाईँलाई नमस्कार गर्नु मैले भुलेको थिएँ, मैले नमस्कार गर्दै म जाँदैछु है। तर अन्तिम विकल्प भनेको चाहिँ हर्क साम्पाङ मात्रै हो। यो मैले उदाहरणको लागि अघि त्यो कुलमान बालेन्द्र रविको कुरा निकालेको, तीर हानेको जस्तो हान, गोली हानेको जस्तो हान मलाई त्यो को हो, त्यो कस्तो अनबुझ मान्छे हो। मेरो टिकटकै भनेको हर्क साम्पाङको लागि मात्रै चलाएको छु, मेरो लागि चलाएको छैन, नत्र मेरो
हर्क साम्पाङको डाइहार्ड फ्यानहरू हो नि त, डाइहार्ड फ्यानहरू हजुर, डाइहार्ड फ्यानहरू यस्तै हो।
ल म चाहिँ लागेँ है।
हामी यतिकै लागेका छैनौँ नि, बुझेर लागेका छौँ।
ध्रुव राई नै हो विनोद सर, ध्रुव राईलाई हो बुझाउनु होला तपाईँहरूले, ध्रुव राई हो भोजपुरबाट, ध्रुव राई भोजपुरमै हुनुहुन्छ, अहिले स्टिल फिल्डमै हुनुहुन्छ। ठिक छ, हामीले रिसाउनु हुँदैन। कता जानुभयो साथी, गइसक्नुभयो? रिसाउनु हुँदैन, हामीले उनीहरूलाई भन्नुपर्छ, हाम्रो एजेन्डाहरू भन्नुपर्छ। हामीले उनीहरू कहाँ काम नै अब घन्टीको एकाग्र भइसकेको मान्छेहरूलाई किन त घन्टी र हर्क साम्पाङमा अथवा रवि लामिछाने र रासोपाको नेता र हाम्रो के भन्छ के अरे हर्क साम्पाङ के फरक छ भन्ने कुराहरू हो क्या। हामीलाई त केही नभेटेर नि, केही नभेटेर अहिले स्ट्याटस धेरै लेखो भनेर आएको छ। आज मैले एउटा स्ट्याटस लेखिदिएको थिएँ फेसबुकमा, यति धेरै भाइरल भयो त होइन। त्यो के भन्छ अहिले मैले बोलेर पनि बनाएको थिएँ होला, भिडियो बनाएको थिएँ होला। केही छैन नि त, अरू कुरा लाउने कुरै छैन, धेरै बोल्छ भन्नु। अब के गर्नु त, हामीसँग रुटिन नेपाल बन्द जस्तो होइन प्राइभेट छैन हामी जस्तो, हामीसँग चाहिँ नेसनल मिडियाहरू हामीसँग छैन। कुनै पनि कुरा हर्क साम्पाङले काम गरे, यति धेरै काम गरेको छ। 30 लाख लिटरको पानी ट्याङ्की त हिजो मात्रै ओपनिङ गर्नुभयो। हेर्नु, धरानको जनतालाई उहाँले ठुलो सपना बाँड्नु भएको थिएन। म धरानको जनतालाई पानी खुवाउँछु भनेर भोट माग्नु भएको थियो। अन्तत उहाँले 3 वर्षमा उहाँले पानी 98 दिनदेखि नै उहाँले राजीनामा भइसक्यो अहिले भर्खरै मैले हेरिसकेँ दिदी, 30 मिनट अगाडि कुलमान घिसिङले राजीनामा दिइसक्नुभयो। उहाँले ठुलो सपना बाँड्नु भएको थिएन धराने जनताहरूलाई, किनभने मेरो पनि माइत धरान हो होइन। म जान्थेँ मेरो बहिनीहरूले ड्रम थाप्थ्यो क्या राति उठेर, त्यो ट्याङ्कीमा आएको मोटर गाडीमा आएको पानीलाई राति थाप्थ्यो क्या लाइनमा, त्यो चामल राख्ने ड्रममा पानी थाप्थ्यो। अहिले पानी मजाले आउँछ। उनीहरू कट्टोर एमाले हो। मैले अस्ति गएर भने के हो त तिमीहरूको, ए अब त हामी त हर्क साम्पाङलाई अब एमाले सेमाले गोली मारिदिएको, हामीलाई पानी खुवाएको छ, पाप लाग्छ हामीलाई भोट दिएन भने भन्छ। अहिले त्यति धेरै परिवर्तन भइसक्यो भनेपछि कामले जितेर मान्छे परिवर्तन गराउने हो नि त। त्यो भएकोले गर्दा ठुलो सपना बाँड्नु भएको थिएन उहाँले। धरान जनतालाई पानी खुवाउँछु भनेर आउनुभएको थियो। 98 दिनदेखि नै उहाँले पानी खुवाउन सुरु गर्नुभयो होइन। त्यो पनि उहाँले चाहिँ राज्यको लगानी बिना।
होइन? त्यो भएकोले गर्दा उहाँ काम गरेर टेस्ट भइसकेको मान्छे हो। अब हामीले यस्तो मान्छेलाई प्रधानमन्त्री पायौँ, हामीले पायौँ भने पक्कै पनि 5 वर्षमा केही न केही हाम्रो देशको चाहिँ रूपरेखाहरू, हाम्रो देशको विकासका कामहरू, नीति निर्माणका कुराहरू, सबै कुराहरू चेन्ज हुँदै जान्छ, होइन? देशलाई सतीले सरापेको, सतीले सरापेको भन्छन् मान्छेहरूले। सतीले सरापेको देशलाई अब फर्काउनको लागि, होइन, लागि चाहिँ हाम्रो मेयर हर्क साम्पाङको आगमन भइसकेको छ। यहाँहरूले यो बुझिदिनु होला, होइन? र रासपा को जुन समर्थक हुनुहुन्छ, बालेनको समर्थक हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले जसरी हुन्छ कन्भिन्स गराएर हुन्छ कि के गरेर हुन्छ, हामी रिसाएर होइन, झर्केर होइन, होइन, हामी एउटा चाहिँ समझदारी सुझबुझ भएको हामी युवाहरू हो। त्यो भएकोले गर्दा त्यसरी फकाएर ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। हामी सभ्य समाज निर्माण गर्ने हो नि त।
Right.
हामी चाहिँ एउटा संस्कृति प्रविधिलाई, होइन, प्रकृतिलाई मान्ने मान्छे भएकोले गर्दाखेरि हामी झर्किनु हुँदैन, रिसाउनु हुँदैन। हो, सबैजनाको आफ्नो डाइहार्ड फ्यानहरू हुन्छ। उहाँहरूलाई हामीले कामले, कुराले, शब्दले उहाँहरूलाई हाम्रोतिर ल्याउनु पर्ने। आज बिहान एकजना phone गर्नुभयो, अनि फोन गरेर के भन्नुभयो भने मसँग कुरा गर्दै हुनुहुन्थ्यो, अनि यहाँ घन्टीको मान्छे छ, घन्टीको मान्छे छ, घन्टीदेखि बाहेक केही भन्दैन भनेर ल फोन दिनुहोस् त भनेर अनि उहाँसँग दुई चार शब्द गरेपछि मेरै जिल्ला मेरै गाउँपालिकाको हुनुहुँदो रहेछ, मलाई चिन्नु हुँदो रहेछ, ल तपाईँलाई भोट हाल्न म आउँछु र सहयोग पनि गर्छु भन्नुभयो।
Wow, nice. हुन्छ।
हेर्नु त, मान्छेलाई कन्भिन्स गऱ्यो भने त्यो कुरा हुन्छ क्या, तर रिसायो भने त झन् रिसाउँछ क्या मान्छेहरू, दिन्न क्या। त्यो भएर हामीले चाहिँ एकदम हामी घन्टे र हामीमा के फरक छ त? घन्टीको पार्टीको समर्थनमा हामीमा डिफ्रेन्ट हुनुपर्छ, हामीसँग मर्यादित हुनुपर्छ, इमान्दारिता हुनुपर्छ, हामीसँग वाक कला हुनुपर्छ, हामीसँग टेबल टक गर्ने क्षमता हुनुपर्छ, हामीले हाम्रो भिजन र मिसनलाई बुझाउने क्षमता हुनुपर्छ। त्यसैले त्यसले मात्रै जितिन्छ क्या। हामी रिसायौँ भने त भएको भोट पनि भड्किन्छ। त्यसैले तपाईँहरू सबैजना हाम्रो शुभचिन्तकहरूलाई, शुभेच्छुकहरूलाई के मेरो अनुरोध गर्छु भने तपाईँहरू यसरी बोर्डमा बस्दै गर्दाखेरि सबै साथीहरू आउनुहुन्छ, जोडिनुहुन्छ। यो खुल्ला एउटा प्लेटफर्म हो। तपाईँहरूले उहाँहरूलाई मिठास कुरा गरेर, हाम्रो भिजनहरू सुनाएर, होइन, भिजनहरूलाई कुरा राखेर, हामीले गरेको अहिलेसम्म दुःख पाएका कुराहरूलाई सेयर गरेर हुन्छ, कसरी हुन्छ, उहाँहरूको मनहरू जित्ने प्रयास गर्नुहोस्। मन जितिसकेपछि मत त अवश्य पनि दिनुहुन्छ है त।
म्याम नमस्कार।
Thank you
नमस्ते, नमस्ते।
Thank you. म थोरै मेरो कुरा राख्न चाहन्छु। यहाँ आदरणीय आशा दिदीले यो यति राम्रो प्लेटफर्म दिनुभएकोमा दिदीलाई म हृदयदेखि thank you so much दिदी। तपाईँलाई म एकदमै मनदेखि धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू हाम्रो शान्ति पाख्रिन गुरुङ भनेपछि जहाँसम्म लाग्छ उहाँ अन्तर्जातीय विवाह गर्नुभयो होला। चेलीले धेरै राम्रो कुरा गर्नुभयो है। हर्क सम्पाङले फेसबुकमा किन कडा शब्द लेख्छन्, किन कहिलेकाहीँ नमिठो लाग्ने सत्य बोल्छन्, किन लेखेको लेखेकै गर्छन् भन्ने कुरामा म मेरो केही कुराहरू राख्न चाहन्छु। यसको उत्तर एकदम सहज पनि सरल पनि छ। जनतालाई सुतिरहन नदिन, चेतना छर्न र आँखा खोल्नका लागि उहाँले त्यो गरेको हो कि जस्तो मलाई लाग्छ। किनकि नेसनल मेनस्ट्रिमको मिडिया आज सत्ता र पैसाको बन्दी बनेको छ। हेर्नुहोस् आदरणीय सम्मानित बुद्धिजीवी वर्गहरू, यहाँ जति पनि सुनेर बस्नुभएका 150 भन्दा बढी श्रवणशील बौद्धिक वक्ताहरू, यहाँ समक्ष म के भन्न चाहन्छु भने त्यहाँ सत्यको होइन सम्झौताको समाचार चल्छ। सुन्नुहोस्, नेपालको तपाईँले जति पनि नाम लिनुभएको रुटिन अफ नेपाल छ, एनइबी छ, एक पाना छ, अथवा तपाईँको थुप्रै ओएस नेपाल छ, अथवा तपाईँको थुप्रै किसिमको जति पनि र कान्तिपुर, यो हो टेलिभिजन, तपाईँको Nepal one, Himalayan TV, whatever, तिनीहरू भनेको तपाईँको सत्यको होइन सम्झौताको समाचार चल्छ।
Himalayan TV, Himalayan TV.
तपाईँको त्यहाँ श्रमको होइन सत्ताको भजन बज्छ। त्यसैले हर्क सम्पाङको मञ्च टेलिभिजन होइन, जनताको मोबाइल हो, जनताको फेसबुक हो र जनताको आवाज हो। आज कोही भन्छ उहाँ धेरै लेखेका लेखलेखी गर्नुहुन्छ, उहाँ धेरै बोल्नुहुन्छ भनेर भन्नुहुन्छ, तर म सोध्न चाहन्छु, देश लुटिँदा चुप लागेर बस्ने नेता ठिक हो? जनता ठगिँदा मुस्कुराउने बुद्धिजीवी ठिक हो? वा सत्य बोल्दा चेतना जगाउने हर्क सम्पाङ ठिक? छान्ने चुन्ने तपाईँको हातमा छ। दाजुभाइ दिदीबहिनीहरू, आज नयाँ पुराना सबैलाई गठजोड सबैजना नयाँ होस् या पुरानो होस्, सबैजना तपाईँको गठजोड गठबन्धन समीकरणमा देखिरहेका छौँ हामी। तपाईँको कोही राष्ट्रिय सभाको चुनाव भनिरहेको छ, कोही तपाईँको आउने फागुन 21 को चुनाव भन्छ। उनीहरू एकअर्कामा गठजोड गर्ने, गठबन्धन गर्ने, समीकरण मिलाउनेतर्फ एकदम खप्पिस भइरहेको छ। नाम फरक, झन्डा फरक, तर चरित्र उही, नियत उही।
4 पनि होइन, 2 पनि होइन, 1 पनि होइन, के आन्सर 3 नम्बर हो। ल आन्सर चाहिँ 3 नम्बर। त्यसपछि हामी हेरौँ
सत्ता कब्जा गर्नका लागि होइन, संस्कार परिवर्तन गर्नका लागि जन्मिएको पार्टी हो।
यहाँनिर चित्र दिएको छ र यहाँनिर के भन्छ भने सुरेगिरु चुक्ची आनन्दा भन्छ। भनेको चाहिँ चुक्ता भने मर्नु हो भने फोहोर मर्दैन भनेको चाहिँ फोहोर सड्दैन गल्दैन भनेको। फोहोर मर्दैन भनेको फोहोर सड्दैन।
भर्खरको तपाईँको नवजात शिशु पार्टी हो। त्यसैले यसलाई माया गर्नुपर्छ सप्रेमको साथमा। तपाईँहरूले के भन्नुपर्छ भन्दाखेरि श्रम संस्कृति पार्टी र हर्क साम्पाङको जुन विचारलाई अवलम्बन गरेर हिँड्नु भएको छ, यहाँहरूले साथ दिनुपर्छ। हामी के भन्छौँ भने, हामी भन्छौँ देश भाषणले होइन श्रमले बन्छ, देश ऋणले होइन उत्पादनले चल्छ, देश आयातले होइन आत्मनिर्भरताले बलियो हुन्छ। त्यसैले हाम्रो महान तथा गौरवशाली पार्टी श्रम संस्कृति पार्टीको मूल मन्त्र नै श्रम, संस्कृति, प्रविधि, प्रकृति, विचार र औजार। श्रम संस्कृति भनेको तपाईँको कामलाई इज्जत दिने, पसिनालाई सम्मान गर्ने र परजीवी सोचको अन्त्य गर्ने। जस्तै कि जुम्रा जुका जस्तो खालि तपाईँको चुसिरहने, खालि तपाईँको त्यो प्रकारको अरूमा निर्भर हुने परजीवी सोचको अन्त्य गर्ने श्रमको संस्कृतिलाई हर्क साम्पाङले नेपालको थितिमा र नेपालको विधिमा स्थापित गर्ने कोसिस गर्दै हुनुहुन्छ। र प्रविधि भनेको युवालाई विदेश होइन गाउँमै रोजगार दिने, नदी जङ्गल जमिन बेच्ने होइन बचाउने हो, प्रयोग गर्ने हो र समृद्धि बनाउने हो। र विचार र औजारको निम्ति चाहिँ तपाईँको खालि नाराले होइन, काम गर्ने हात र सोच्ने दिमागले मात्र देश बनाउन सकिन्छ भन्ने मुख्य मान्यता र मूल सिद्धान्त चाहिँ हर्क साम्पाङज्यूले स्थापित गरेको छ। र मेरा सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुभएका सम्मानित बुद्धिजीवी वर्गलाई म के भन्न चाहन्छु भने हाम्रा आदरणीय केन्द्रीय अध्यक्ष श्रम पिता सर्वोच्च नेता हर्क साम्पाङज्यूले स्वाधीनता भनेको के हो भनेको छ भने आफ्नो खेत बाँझो राखेर परनिर्भर हुनु स्वाधीनता होइन। तपाईँहरूले सोचेको छ आफ्नो खेत बाँझो राखेर परनिर्भर हुनु मात्र तपाईँको स्वाधीनता हो जस्तो लाग्छ, तर त्यो होइन। आफ्नो युवा विदेश बेचेर रेमिट्यान्समा बाँच्नु पनि स्वाधीनता होइन। तर आत्मनिर्भरता भनेको तपाईँको आफ्नो गाउँमा उत्पादन गर्ने, आफ्नै बजारमा बिक्री गर्ने र आफ्नै हातमा भविष्य देख्ने, यही हो आत्मनिर्भरता। बुझ्नुपर्ने कुरो यो। दाजुभाइ दिदीबहिनीहरू, अब चुनाव आउँदैछ, अब चुनाव आउँदैछ, अब जनताले फैसला गर्ने बेला आएको छ।
नमस्ते।
पुरानो अनुहार, पुरानो झुट, पुरानो सम्झौता चाहिन्छ कि नयाँ सोच, नयाँ साहस र श्रमको राजनीति चाहिन्छ? चुन्ने र छान्ने तपाईँको हातमा छ। आदरणीय मित्र, तपाईँ एकछिन धैर्य गर्नु।
नमस्ते, म एकछिन बोल्नु पाउँछु?
म दृढताका साथ, विश्वासका साथ र सङ्कल्पका साथ के भन्न चाहन्छु भने जतिसुकै गठजोड गरून्, जतिसुकै पैसा बगाउन्, जतिसुकै मिडिया कब्जा गरून्, आउने चुनावमा हर्क साम्पाङ र हाम्रो महान तथा गौरवशाली पार्टी श्रम संस्कृति पार्टीको शानदार विजय निश्चित छ। किनकि यो पार्टी कसैको जातको होइन, कसैको धर्मको होइन, कसैको वर्गको होइन। यो मेहनत गर्ने जनताको पार्टी हो, यो भविष्य खोज्ने युवाको पार्टी हो, यो स्वाधीन नेपाल बनाउनेहरूको पार्टी हो। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद र स्वाधीन आत्मनिर्भर नेपाल जिन्दाबाद। धन्यवाद।
Very good points, very राम्ररी राख्नुभयो। Very nice, thank you so much.
ल तल सुरेनजी बोल्छु भन्दै हुनुहुन्छ, उहाँहरूलाई बोल्नुहोस् न है।
हुन्छ, सुरेनजीलाई बोल्नुहुँदैछ।
आज हामी
सुरेनज्यू के भन्न खोज्दै हुनुहुन्छ? तपाईँ म्युट खोलेर बोल्नुहोस् कृपया।
के हो भने यो भनेको चाहिँ हाम्रो जैविक विविधता।
हेलो, नमस्ते म्याम।
जैविक विविधतादेखि
म चाहिँ खासै भन्यो भने चाहिँ म चाहिँ पूर्वबाट हो, म चाहिँ इलामबाट हो। मेरो आमाको घर चाहिँ उता सिक्किमतिर हो। तर पनि म चाहिँ माटोलाई धेरै माया गर्ने मान्छे हो। तर मैले सोचेर नि मैले हर्क साम्पाङज्यूलाई मैले कहिले पनि यस्तो मैले सपोर्ट गर्नु सकेको थिइनँ। तर आजको दिनमा मैले अवसर पाइरहेको छु, तर म सपोर्ट गरिरहेको छु। मेरो बाउको घर त यहाँनिर हो, हाम्रो इलाम, हाम्रो यहाँनिर सन्तपुर 1 हो, हाम्रो चाहिँ छागे हो। तर नि मेरो यहाँ गाउँबाट यति धेरै सपोर्ट, अस्ति इलाममा नि यति धेरै सपोर्ट भइरहेछ, तर यति धेरै सपोर्ट गरिरहेछ हामीले होइन। तर पनि अब म चाहिँ पहिला नै उता म जन्मेको उता सिक्किमतिर भनौँ न, अब
के रङ्ग हाम्रो
इन्डियातिरै पढेको, उतातिर बसेको। तर पनि म चाहिँ यति डरलाग्दो समर्थक हो हर्क साम्पाङको चाहिँ, यति धेरै चाहेर नि मैले उसलाई समर्थक गर्छु भन्ने मैले नसकेको।
पहेँलो कलर
तर हिजो अस्ति आउँदा म यहाँ आएर उनीसँग हर्क साम्पाङज्यूसँग इलाममा आउँदा नि म त्यतिखेर आएर नि त्यहाँनिर उसलाई भेट्छु भन्दा पनि मैले भेट्नु नपाएको।
हरियो कलर, हरियो कलर ब्याकग्राउन्ड छ भने
तर म मेरो हृदयदेखि नै धेरै धेरै माटोलाई धेरै म समर्थक गर्ने।
त्यो हाम्रो के हो भन्दा त्यो हाम्रो हो सिसी।
म सिक्किमबाट हो। सिक्किमको मान्छे प्रायः जस्तो अहिले सिक्किम हेर्नु नि त तपाईँहरूले, इन्डियाभन्दा इन्डियाको एउटा स्टेट हो नि त, लेभल एउटा स्टेट मात्रै हो।
सिसी फ्युजी अथवा चाहिँ हामीले के भन्छौँ यसलाई खाङ्जे हेङलुफ्युजी भन्छ। अनिवार्य रूपमा गर्नुपर्ने कामको साङ्केतिक चिन्ह भनेको सिसी फ्युजी, जसलाई हामी नोक्सेक भन्छौँ, हरियो रङ नोक्सेक, त्यसै गरी नोराङसेक,
त्यो स्टेटमा हेर्नु त सिक्किम अर्ग्यानिक स्टेट भन्छ होइन सिक्किम। त्यसलाई पहिला चामलिङ हाम्रो एउटा उयो थियो त्यतिखेर चाहिँ चामलिङले अर्ग्यानिक स्टेट भनेर चाहिँ उसले रेगुलेसन दिएर चाहिँ अगाडि बढेको।
नोक्सेक भन्छ। अनि त्यसपछि एउटा अर्को कुरा छ है, सिसी फ्युजी भन्छ। निर्देशकको साङ्केतिक चिन्ह भनेको चाहिँ हरियो रङ हो है।
तर आजको दिनमा त्यो जग्गामा अर्कै सरकार छ, हाम्रो उयो छ प्रधानमन्त्री हाम्रो गोले साहब हुनुहुन्छ।
तर यो भन्दा चाहिँ खाङ्जे हेङलुफ्युजी भनेको अर्को हो है। खाङ्जे हेङलुफ्युजी भनेको चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने कामको साङ्केतिक चिन्ह भन्छ।
तर त्यो पहिला चामलिङले खोलेको थियो र मात्रै आजको दिनमा गोले साहबले पनि त्यो जग्गामा अहिले त्यो जग्गामा राम्रो एउटा वान जब वान फ्यामिली भनेर गरिरहेको छ नि, उसले गरेको नि चामलिङ साहबले जब गर्यो तब मात्रै गर्यो त उसले उयो भइरहेछ, उसको राम्रो भइरहेछ।
खाङ्जे हेङलुफ्युजी भन्ने कुरा, खाङ्जे जसको चाहिँ पछाडिको कलर चाहिँ हाम्रो येलो हुन्छ, येलो कलरको ब्याकग्राउन्ड, येलो कलरको ब्याकग्राउन्ड हुन्छ भने हाम्रो के हो खाङ्जे हेङलुफ्युजी हो। अनिवार्य रूपमा गर्नुपर्ने कामको साङ्केतिक चिन्ह हो।
म सिक्किममा जन्मेको हो, अब इन्डियाको नुन खाएको मान्छे हो।
पहेँलो कलरको छ भने, पहेँलो कलरको ब्याकग्राउन्ड छ भने ढङ्गो हो, चेतावनी हो।
तर मलाई कसम भनेको म जिन्दगीमा मैले यस्तो उयो पश्चाताप अहिलेसम्म मानेको थिइनँ म इन्डियाको नुन खाएर पनि।
त्यसपछि हरियो कलरको छ भने जहिले पनि हामीले चाहिँ बुकमा पढेका छौँ, जहिले पनि हरियो कलरको ब्याकग्राउन्ड छ भने के हुन्छ, राम्रो नै हुन्छ, सिसी फ्युजी हुन्छ।
तर मैले यति धेरै मैले कसम भनेको नेपाललाई यति धेरै माया गर्छु कि जिन्दगीमा केही पऱ्यो भने म कसम भने जिन्दगीमा अगाडि नेपालको लागि अगाडि उठ्ने मान्छे हो।
यहाँ जानु, गर्नु, यसो गर्नुपर्छ, यो चाहिँ भुल्न नहुने। र अर्को कुरा हाम्रो चाहिँ यो चाहिँ भन्छ भने सर्कल गोलो रेखा दिएर रातो सर्कल गरेको अथवा चाहिँ काटेको एउटा सर्कललाई चाहिँ काटेको कुरा देखिन्छ।
तर पनि मलाई हर्क साम्पाङ भनेदेखि चाहिँ उसको म उयोदेखि हेर्दिनँ, म कामबाट मात्रै अगाडि हेर्छु होइन।
यो भनेको के हो यो भनेको सिसी फ्युजी हो।
यति धेरै दामी काम छ हाम्रो सिक्किमबाट, यस्तो सपोर्ट छ, सिक्किमबाट पनि धेरै धेरै सपोर्ट छ हाम्रो हर्क साम्पाङज्यूलाई।
यो भनेको रातो कलरको है, रातो कलरको गरेको छ, काटेको छ भने हाम्रो त्यो
त्यही भएर तपाईँहरूको यहाँ उयसमा आइरहेको छ लाइभमा। धेरै म्यामलाई चाहिँ मैले आज धेरै रिक्वेस्ट गरेर आइरहेको छु।
भने यो चाहिँ हाम्रो नोराङसेक पहेँलो कलरको ब्याकग्राउन्ड छ जसको अर्थ चाहिँ खाङ्जे पनि हाम्रो चाहिँ यहाँनिर अक्सिजनजन्य पदार्थदेखि होसियार भनेको होसियार, आयुर्वेदिक ब्याकग्राउन्डदेखि होसियार होइन, र विषाक्त पदार्थदेखि होसियार, विषाक्त पदार्थदेखि होसियार भनेको चाहिँ के हो भने जैविक विषाक्त पदार्थदेखि होसियार भनेर आन्सर
अब भोलिको दिनमा म अहिले फिलहाल त म यहाँ इलाममै छु। म भोलि पर्सितिर नै सायद आएर तपाईँहरूसँग म भेट्नु नै सक्छु होला। मैले चाहेर पनि अलिकति त्यही भएर अलिक भेट्नु सकेको छैन। तर पनि म उता इन्डिया बसेर इन्डियामा पढेर लेखेर पनि, तर पनि म कसम भनेको हर्क साम्पाङ बेगर बाँच्नै नसक्ने जतिको भएको छु म।
आन्सर पनि कस्तो लागिरहेछ, के लागिरहेछ
दिनरात सोच्छु म हर्क साम्पाङ।
होला। र
त्यही भएर म चाहिँ धेरै माया गर्छु कि। तर हर्क साम्पाङज्यूलाई चाहिँ म चाहिँ कसम भनेको भेटेछु भने कसम अस्ति नै मैले भेट्ने धेरै चाहना गरेको थिएँ इलाममा आएको बेलामा, तर मैले अलिकति भेट्नै सकिनँ।
पनि आशा
म पनि अलिकति उयो
इलाममा भाइ, इलाममा म पनि आएको थिएँ। तपाईँ त्यति बेला कहाँ थिएन त त्यो ठाउँमा? सदरमुकाममा हुनुहुन्थेन?
बस्ने कहाँ भन्छ,
त्यो दिन आएको थिएँ म इन्डियादेखि भर्खर आउँदै थियो।
अर्थ के हो भनेर भनेको छ।
म उयो फिकल आउँदा उनीहरू जानु भइसकेछ कि,
देख्नमा हाम्रो मुदा है, पखाल्नु भन्छ,
त्यही भएर बाटोमा त भेटेको थिएँ तलनिर चाहिँ,
भन्ने कुरा हो, क्लिन गर्नु, सफा कुरा हो।
त्यही भएर भेट्नु सकिनँ मैले।
यो बन्धन
तपाईँ अन्त अर्को हाम्रो धेरैजना म समर्थक, म त कसम भनेको सिक्किमबाट धेरै, सिक्किममा हेर्नु न अब म त सिक्किममा जन्मे भए पनि तर सिक्किममा के हर्क साम्पाङले के काम गरिरहेछ भनेर चाहिँ सिक्किमको मान्छेले सबले त्यहाँनिर हर्क साम्पाङको चाहिँ सबै समर्थक गर्छ कि उनीहरूले हर्क साम्पाङले के काम गरिरहेछ भन्ने कुरा चाहिँ म चाहिँ उनीहरूले सबै समर्थक गरेर उनीहरूले त्यो गरिरहेछ।
भनेको हेङ्गुदा क्लिन गर्नु। यहाँनिर के छ खाँदा है, खाँदा भने मेसिनहरू गरी हामीले
तर म कसम भनेको मैले हिजो अस्ति भेट्दा आधी बाटोमा भेटेको, तर आधी बाटोमा भेट्दा अब त्यो उयो नै भएन। तर म एक दिन भेट्छु होला सायद हाम्रो श्रम पिता हाम्रो हर्क साम्पाङज्यूलाई।
ओके, भेटिहाल्छ। उहाँलाई भेट्नु गाह्रो छैन भाइ। उहाँको जहाँसुकै तपाईँ उहाँको प्रोग्राममा जानुभयो भने उहाँले एकदम भेट्नुहुन्छ, अङ्गाला मार्नुहुन्छ, फोटो पनि खिचिदिन्छ तपाईँसँग।
हजुर हजुर। तपाईँलाई त तपाईँ म्याम तपाईँ त यति अवसर दिनुभएको छ मलाई आज बोल्नुको लागि, तर मलाई गर्व लागिरहेछ। सिक्किममा नि हर्क साम्पाङले जुन काम गरेछ नि, त्यसले गर्दा चाहिँ यति त्यहाँको मान्छेहरू चाहिँ यति उयो भएको छ कि अहिले उनीहरूले हर्क साम्पाङको जस्तो काम गरेको छ। त्यो सानो सानो बाटो, सिक्किम त यत्रो सानो देश हो नि त इन्डियाको होइन, सानो छोटो देश हो। तर पनि उसले हर्क साम्पाङको कतिवटा सिकेर चाहिँ उयो गरिरहेछ भन्ने चाहिँ सिक्किम गएर बुझ्नु होला। सिक्किम कति यति धेरै राम्रो मान्छे, सिक्किमबाट फुल एन्ड फाइनल सपोर्ट छ हर्क साम्पाङलाई हाम्रो।
ठिक छ भयो। सिक्किम त म गइरहन्छ सिक्किममा, मेरो कजनहरू हुनुहुन्छ त्यहाँ, म गइरहन्छ सिक्किम।
म कुनै दिन हजुर। ए हजुर,
तपाईँ कहाँ हो सिक्किम, कुन ठाउँमा हो?
म त सिक्किम राबङ्ला हो। मेरो चाहिँ म चाहिँ मेरो घर चाहिँ यहाँ इलाम हो। हाम्रो चाहिँ सन्दकपू एक पर्छ हाम्रो यहाँ चाहिँ उयो चाहिँ। तर मेरो चाहिँ बाउ चाहिँ
म पनि इलाम हो, सन्दकपुर तपाईँ भन्नुभयो नि, हामी पशुपति माने भन्ज्याङमा हो क्या।
ए हजुर हजुर हजुर, माने भन्ज्याङ यता रहेछ, हामी यता। तर म यति सपोर्ट गर्छ कि हाम्रो सिक्किममा हर्क साम्पाङज्यूलाई, उसको काम देखेर यति डरलाग्दो मान्छे यति डरलाग्दो उयो भएको छ।
साँच्चो हो।
म पनि अब धेरै त पढेको छुइनँ, त्यही क्लास 10 फेल भएर बसेको मान्छे होइन। तर यस्तो त्यहाँको जाडो यस्तो छ अहिले। सिक्किम कस्तो थियो हिजो अस्तिको देशसम्म हाम्रो पवन चामलिङ हुँदा, अहिले यतिको त्यहाँ गभर्मेन्टले यस्तो धेरै राम्रो गर्छ कि हाम्रो यहाँ हर्क साम्पाङको नाम ल्याउँछ कि त्यहाँनिर पिएस गोले साहबले
ए लिनुहुन्छ नाम?
नाम लिनुहुन्छ। तपाईँहरू बन्नुहोस् न तर हर्क साम्पाङ जस्तो। किन अर्काको किन खेदो गर्नुहुन्छ?
त्यसो भन्छ।
तपाईँ जस्तो हर्क साम्पाङ जस्तो गर्नुहोस् न धरानमा गएर भनेर त्यस्तो नाम लिन्छ।
Very nice, thank you so much.
त्यो त्यही भएर होइन।
सिक्किमको सिएम ज्यूलाई thank you so much भन्नु पर्ने रहेछ, पवन चामलिङ के अरे पिएस गोलेज्यूलाई।
हजुर हजुर, पिएस गोले हाम्रो साहब होइन, धेरै राम्रो छ। पहिलाको सरकार पनि नराम्रो भन्दिनँ, राम्रै छ, तर धेरै राम्रो छ। तर म चाहिँ एकदम सपोर्ट चाहिँ एकदम म चाहिँ हर्क साम्पाङज्यूसँग चाहिँ सपोर्ट हो। म चाहिँ सपोर्ट चाहिँ अस्ति नै म
तपाईँले त गर्नु परिहाल्यो नि, तपाईँ इलामको छोरा पर्यो, एकदम माया गर्नुपर्छ।
दिजु अफ गर न।
माया त के, आफ्नो देशको लागि त म मर्नुको लागि पनि तयार छु।
Very good, so happy.
एकदम Support हो म्याम।
ल नमस्कार।
तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद, त्यति मलाई बोल्नु दिनु भएकोमा धेरै धन्यवाद। अब कुनै दिन भेटौँ ल।
जहिले पनि आउनुहोस् तपाईँको लामा सुरेन थुलिङ थुलुङ, तपाईँ जहिले पनि आउनुहोस् यहाँ आएर आफ्नो सबै मनको कुरा पोख्नुहोस् है।
हजुर। हवस्, हुन्छ।
ल
दिदी सबैजनालाई म चाहिँ बिदा मागेँ ल, लास्टै थाकेको छु कि 9 बजे सुत्नु पर्ने, 9:30 भित्र।
ल ल।
अनि यहाँ म पनि बोल्नु पर्यो नि त अलिकति भन्ने कुरो छ नि त।
नमस्ते नमस्ते। शान्ति म्यामलाई म अलिकति भन्नु खोजेको थिएँ थोरै।
हजुर भन्नु न।
ए भन्छु शान्ति बहिनी।
म्याम नमस्ते।
मेरो यहाँ बोल्नै नदिने कुरो छ त।
नमस्ते।
त्यो त अब तपाईँको त मैले विगतमा पनि हेरेको, पहिलाको चुनावमा पनि म तपाईँलाई वाच गरिरहेको थिएँ, स्वतन्त्रताबाट उठ्नु भएको थियो। अनि अस्तिकोचोटि हाम्रो यो संशक्तिमा देखेको थिएँ, म कसो छाती नै चौडा भएको कि त्यो विगतका तपाईँको म हेरिरहन्थेँ।
हो धन्यवाद।
अब यसमा कुरा गर्दा गर्दै अब यसरी अब लाइफमा आउनुभयो, लाइफमा आउँदाखेरि म आशा म्यामलाई भनेर म माथि चढेँ। कस्तो हुन्छ भने तपाईँहरू जस्तोमा मान्छे यसरी आउँदाखेरि हामीलाई पनि यति कस्तो गौरव जस्तो लाग्छ कि होइन। केही कुराहरू चाहिँ अब होइन, कतिपय अब नबुझेको कुरा तपाईँहरूले बुझाउनुहुन्छ कतिपय कुराहरूलाई।
गौरव गौरव।
त्यसले गर्दाखेरि अब यसरी हजुरहरू जस्तो मान्छे यसो कोही कोही यसो बेला बेलामा यसरी आइदिँदा राम्रो हुन्छ। अनि हाम्रो एउटा पोकेमो बहिनीले पनि चलाइरहेको छ उता लाइभ होइन, हाम्रो सपोर्टर हो जेनजी, हजुरले चिन्नुहुन्छ होला।
यस।
अस्ति त्यो उहाँ चाहिँ के भन्छ चितवनको उहाँ प्रवेश गर्नुभएको थियो, उहाँले पनि चलाइरहन्छ। र उहाँकोमा पनि यसो गएर कुनै बेला हजुरहरूले यसरी चाहिँ प्रशिक्षण दिँदाखेरि कुरा गरिदिँदा अलिक राम्रो हुन्छ भन्नु खोजेको आशा म्याम। अरू त मैले होइन चलिरहेको छ, उहाँले पनि चलाइरहनु भएको छ, अहिले पनि चलाइरहेको छ। त्यो मैले भन्नु खोजेको आशा म्याम।
प्रशिक्षण।
म अस्ति एकचोटि गएको थिएँ उहाँकोमा।
कतिपय कुराहरू चाहिँ ए हजुर हजुर, कतिपय कुराहरू चाहिँ अब हामीले भन्नु नसकेको कुराहरू हुन्छ कि, अनि त्यस्तो बेला कुनै बेला हजुरले चाहिँ दिँदाखेरि अब त्यहाँ थुप्रै मान्छेले सुनिराखेको हुन्छ नि त, अनि त्यो हुन्छ म्याम, हुन्छ, हजुरलाई चाहिँ तपाईँलाई लागेको होला।
यस्तो हुन्छ सर, अब थाहा हुँदैन नि त, थाहा हुँदैन।
म्याम, तपाईँलाई एउटा कुरा भनौँ म।
अनि आज हजुरको आशा के अरे शान्ति म्यामले ल्याब दिइरहनु भएको थियो त्यो बाटोको विषयमा, म त्यो पनि हेरिरहेको थिएँ।
ए अँ, मैले त्योलाई इन्जिनियरलाई, त्यहाँको इन्जिनियर कहिले बन्छ बाटो भनेर सोधिरहेको थिएँ नि त फोनमा।
हजुर हजुर, त्यो
हजुर हजुर, तपाईँको अघि मैले नि हेरेको थिएँ, हेर्नु।
हेर्नुभयो? ए
हजुर।
हजुर, हुन्छ हुन्छ म्याम, हुन्छ, आराम गर्नुहोस्।
म्याम, म तपाईँलाई एउटा सुझाव चाहिँ गरौँ के भनेर चाहिँ, अन्त हाम्रो यो हर्क साम्पाङ रेगुलेसनको लागि टी सर्टहरू चाहिँ हामीले चाहिँ कहाँबाट चाहिँ उयो गर्नु सकिन्छ होला?
हजुर। टी सर्ट त छाप्ने, टी सर्टको लागि स्पोन्सर गर्नुपर्छ। अब टी सर्टको लागि 350 रुपियाँ पर्छ होइन, इटरीमा पाइन्छ।
ए हजुर।
यहाँले अब त्यस्तो डोनेट गर्न सक्नुहुन्छ टी सर्टको लागि चाहिँ, हामीलाई सम्पर्क गर्दा हुन्छ।
हजुर। ए हस् हस्। Thank you so much ma'am, आज तपाईँसँग बोल्नु पाएर। अस्ति त तपाईँलाई त देखिनँ मैले इलाममा, इलाम भन्दा नि म त अलिक।
म इलाम गइनँ नि, म इलाम गइनँ, म यतै अलिक व्यस्त भएको थिएँ, दिदीहरू आउनु भएको थियो होइन।
ए हजुर। ए हजुर।
अब अलिकति म चाहिँ यस्तो छ, म चाहिँ अब प्रत्यक्ष नै चुनावमा उठ्ने भएकोले गर्दा अलिक क्षेत्र केन्द्रित भएको छु।
हजुर।
अनि दिदीहरू चाहिँ अलराउन्ड हिँडिराख्नु भएको छ, अब आफ्नो क्षेत्रमा डुल्न पऱ्यो नि त, त्यही भएर क्षेत्र केन्द्रित गरिरहेको छु।
ए हुन्छ हुन्छ। ल ma'am, thank you so much है तपाईँलाई आज म यति बोल्नु दिनुभएको, म आज पुरा गर्व मानिरहेको छु। म यत्रो सानो मान्छे आज तपाईँहरूसँग बोल्नु पाउँदा।
होइन नि, त्यस्तो यहाँ ठुलो मान्छे भन्ने कुरै छैन नि, कोही त ठुलो छैन, हामी त ठुलो मान्छे नै होइन नि। अनि तपाईँहरू जस्तै मान्छे, हामी पनि ग्रास लेभलको मान्छे, तपाईँहरू जस्तै समाजमा काम गर्ने मान्छे, तपाईँहरू जस्तै साधारण खाने मान्छे, साधारण मान्छेसँग बस्ने मान्छे होइन।
हामी
हामी पनि जनताको भुइँ मान्छे हो नि, हामी पनि तपाईँहरू जस्तै जाँड रक्सी पार्ने, सुँगुर बाख्रा हेर्ने होइन, एकदम साधारण मान्छे हो क्या, त्यस्तो नसम्झिनु होला है।
हजुर।
यहाँ कहिले पनि ठुलो सानो भन्ने कोही कोही हुँदैन यहाँनिर।
होइन होइन, तर आज म कसम खुसी लागिरहेछ म्याम होइन। म त यति धेरै माटोलाई माया गर्ने हो, म माटोमा धेरै उयो नि गर्ने मान्छे हो। म साउदी अरब पनि 5 साल गएर चाहिँ उता धेरै काम गरेर आएको, तर नि म माटोलाई धेरै माया गर्छु कि अन्त त्यही भएर आज तपाईँहरूसँग
यसरी नै माया गरिराख्नुहोस् तपाईँहरूले होइन, यसरी नै साथ दिइराख्नुहोस् होइन।
साथ त पुरा तपाईँहरूलाई साथ छ
कसैले बोलेर साथ
बोलेको छु।
मेरो म्याम।
ए
हजुर हजुर सुमनजी भन्नु त, के सुमन?
हजुर, नमस्कार सबैलाई।
नमस्कार। ए मैले चिनिसकेँ तपाईँलाई।
मेरो अब तपाईँहरूलाई त म चिनिहाल्छु, एकजनाले चिने यहाँ सबैलाई भन्दा पनि धेरै चाहिँ शान्ति म्यामलाई चिने।
हजुर अँ।
अनि त्यहाँ अब लाइभमा आउँदा आउँदै अब जे होस् तपाईँहरूलाई देखेँ यता माटोतिर।
हजुर अँ।
अनि त्यहाँदेखि चाहिँ मलाई पनि धेरै खुसी लाग्यो। तपाईँले जुन निर्णय लिनुभयो त्यो एकदम राम्रो लिनुभएको रहेछ।
धन्यवाद।
त्यसको लागि चाहिँ एकदम तपाईँको जुन छ अब सोच्नुभएको सबै चिज पुरा होस्, त्यति नै हो, के भन्नु छ र।
हस् धन्यवाद। ल सबैजनालाई अघि नै मैले बिदा मागिसकेको थिएँ नि त, 10 बज्न लाग्यो कि कस्तो निद्रा लागिरहेको छ क्या, अनि त्यही भएर छुट्छु फेरि भोलि भोलि फेरि जोडीतिर।
शान्ति बहिनी, नेता बन्नु कहाँ सजिलो छ, यति माया गर्ने मान्छेलाई छोड्नु मिल्छ?
हजुर
नेता उहाँ भनेको केन्द्रीय सदस्य भइसक्नु भएको रहेछ माटोबाट, हर्क साम्पाङकोबाट होइन, बोल्दा बोल्दै अब
दिदी
तपाईँले कति माया गर्नुभएछ, छोडेर जानुहुन्न।
बोलिहाल्यो।
लास्टै थाकेको छु नि त, अनि त्यही भएर क्या फेरि म कस्तो 9 बजे नै सुत्छु नि त, 10 भइसकेको छ।
ल ल ल, tomorrow next time keep coming.
हुन्छ by. हस् ओके बाई, सबैजनालाई गुड नाइट है।
हजुर हस्, गुड नाइट है।
हस् by.
Good night.
Night, ma'am.
सबैजना बोल्नु चाहिँ बोल्दो रहेछ हो, ट्याप ट्याप चाहिँ कसैले गर्दैन, 1 लाख त पुगेको छैन।
आशा म्याम नमस्कार।
नमस्कार। ट्याप ट्याप गर्नु, अब म बोल्दिनँ।
म कीर्तिपुर हो। हिजो चन्द्रगिरी गठनमा, हिजो चन्द्रगिरी नगरपालिका गठनमा हजुरलाई मिठो गाह्रो छ, किन नआउनु भयो म्याम?
ट्याप गर्दैन। भाइ भन्नु। सो सरी भाउ, म हिजो मेरो हिजो अर्को ठाउँमा मिटिङहरू फिक्स थियो भाउ, त्यही कारण म आउनु सकेन।
ए, हामी गएर आएका थियौँ सबैजना।
अब तपाईँले यस्तो गर्ने भएका भन्दाखेरि
म अनि प्रधान सर अनि हाम्रो धनबहादुर श्रेष्ठ सर अनि म सबैजना गएर जस राम्रै भएको थियो।
अनुमान सहितको सुझाव सल्लाह दिने भनेको
त्यहाँ 30-35 जना जम्मा भएको थियौँ।
कति राम्रो।